दर्शकहरू, कृष्ण कँडेल वरिष्ठ लोकदोहोरी गायक हुन्। लोकप्रिय लोकदोहोरी कार्यक्रम इन्द्रेणीका सञ्चालक समेत रहेका कँडेल समाजसेवामा निकै अग्रसर रहँदै आएका छन्। मृगौला फेल भएका, दीर्घरोगी लगायत विभिन्न समस्याबाट पीडित मानिसको घाउमा मलम लगाउँदै आएका कँडेल भूकम्प, बाढी, पहिरो लगायतका समस्याबाट पार लाउन उनी आम मानिसका सहयोगी समेत बने। अहिले कोरोनाका कारण देशभरमा लकडाउनको अवस्था छ। यो अवस्थामा थुप्रै मानिस विभिन्न समस्याबाट गुज्रिन बाध्य भएका छन्। ती मानिसको समस्याका लागि कँडेल अहिले दिनरात खटिरहेकै छन्। यो समयमा आफूलाई समाजको सिपाही बताउने कँडेल लकडाउनले धेरै मानिसलाई फुर्सद भएको होला, तर आफूलाई फुर्सद नभएको बताउँछन्। उनीहरू घरमा आफन्तसँग दिनरात खुसी साटिरहेका होलान्, मलाई भने यो लकडाउनले पहिले भन्दा अझै व्यस्त बनाएको छ। उनी बताउँछन्, धर्म, कर्म, सेवा जे भने पनि मेरो समाज सेवा हो। यही सेवाले लकडाउनभरि मैले एक दिन पनि घरमा बिताउन पाएको छैन। लकडाउन सुरु भएदेखि नै म अप्ठ्यारोमा परेका मानिसको सेवामा क्रियाशील छु। सिधै भन्नुपर्दा यो समय म त पुरै सिपाही भएको छु। लकडाउन सुरु हुँदा म बिरामी थिएँ। यो विपत्तिको समयमा अप्ठ्यारो धेरैलाई पर्छ। उनीहरूको सेवा नगरिकन मेरो मन नै मानेन। अहिले सेवा गर्न पाइएन भने अन्य समयको सेवाको केही महत्त्व हुँदैन भन्ने मेरो बुझाइ पनि हो। यस अगाडिका बाढी पहिरो होस् वा भूकम्पको समय, जुनै विपदको अवस्थामा पनि मैले ज्यान दिएर समाजसेवा गरेको थिएँ। लकडाउनको समय पनि मैले घरमा बसेर बिताउन सकिनँ। हुन त डाक्टरले मेरो स्वास्थ्य चेकअप गर्दा यो चैत महिना पुरै धेरै परिश्रम नगर्नु, घरमै रेस्ट गर्नु भनेर सल्लाह दिएका थिए। तर यो कोरोनाको कारण सिर्जित समस्याबाट अप्ठ्यारोमा परेका धेरैले फोन गर्नुभयो, समस्या भन्नुभयो। धेरैको समस्या सुन्दा घरमा बस्न मनले मानेन। त्यसैले मेरो समाजसेवी इन्द्रेणी यात्रा यो लकडाउनको समयमा पनि निरन्तर जारी छ। मेरो पछिल्लो 4 भाग इन्द्रेणी कार्यक्रममा लकडाउन विशेष पनि बनाएँ। यो समय मैले गरेको काम त्यसबाट पनि लगाउन सकिन्छ। अप्ठ्यारोमा परेका सर्वसाधारण, बाटोमा अड्किएका, घर जाँदै गरेका लगायत सबैतिर काम गरिरहेको छु। अप्ठ्यारोमा परेकालाई सहयोग गर्ने, राहत दिन चाहनेको समन्वय गर्ने, घर बेटीलाई केही महिनाको घर भाडा छुट गर्न उत्साहित गर्ने, सरकारले गरेको लकडाउनमा मिडिया मार्फत सकारात्मक सन्देश प्रवाह गर्ने, सबैलाई घरमा सुरक्षित रहन आग्रह गर्ने, जनताको सुरक्षामा दिनरात खटिने सुरक्षाकर्मी, चिकित्सक लगायतको मनोबल बढाउने, विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना विरुद्ध सबै एकबद्ध भएर लड्नुपर्छ भन्ने सन्देश प्रवाह गर्ने, हुनेले नहुनेलाई सहयोग गरौँ भन्ने प्रचार प्रसार गर्ने र सहयोगको भावना जगाउने काम अहिले मेरो प्राथमिकतामा परिरहेको छ। म र मेरो इन्द्रेणी टिमले बिरामीहरूको पहिलेदेखि नै निरन्तर सेवा गर्दै आइरहेको छ। यो अवस्थामा ती काम पनि निरन्तर जारी नै छन्। यो समय अस्पतालमा सेवा चुस्त छैनन्, औषधि सहज पाउन सकिन्न, पाए पनि बाहिर हिँडुलको अवस्था छ। बिरामीको औषधि पुर्याउने, मृगौला फेल भएकाहरूलाई उपचारको वातावरण मिलाउनेदेखि हरेक समस्यासँग पनि म जुधिरहेकै छु। मैले सके जति गरेको छु। म सञ्चारकर्मी पनि भएकाले अरूलाई पनि आफूले गरेको जस्तै काम गर्न उत्प्रेरित पनि गरिरहेको छु। दर्शकहरू, अत्यन्तै समाजसेवी भावना भएका अत्यन्तै मनकारी व्यक्ति पनि हुनुहुन्छ कृष्ण कँडेल। यो कृष्ण कँडेलको सम्मान स्वरूप हामीले यो भिडियो तयार गरेका छौँ। कृष्ण कँडेलको सम्मान स्वरूप नै हामीले यो भिडियोलाई सेयर गरौँ, लाइक गरौँ र कमेन्ट गर्न नभुल्नुहोला। र यस्तै समस्या परेको छ भने कृष्ण कँडेललाई तपाईँहरूले सम्पर्क पनि गर्न सक्नुहुन्छ। त्यसरी भन्दै तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद र भिडियोलाई सेयर गर्न नभुल्नुहोला।